Hello hello hello.
त्यो चाहिँ बुटवलको जस्तो लाग्यो त, दाउने डाँडामा के बाटोको यस्तो झोलामै छ, के गर्ने है। त्यसैले गर्दा यो बाटो सकेसम्म चाँडै बनिदियोस् भन्ने चाहना छ। यहाँ खाल्टो छ, यहाँभन्दा उता खाल्टो छ होइन, त्यस्तो खाल्टोबाट चाहिँ पिल्लर पुलहरू बनिरहेको छ। ल हेर्नु, यस्तो धुलो खाएर भिडियो बनाइरहेको छु यहाँ, तपाईँहरू भिडियो हेर्दै होइन। अनि अब धुलो चाहिँ लास्टै छ है यसको, अब के भयो भने त हिँड्नै पर्यो मैदानमा उत्रेपछि होइन। मलाई त तिन वर्ष अगाडि चाहिँ बुटवल गएको जस्तो लाग्यो त, दाउने डाँडामा के। चलिरहेको छ हेर्नुहोस्, यता काम चलिरहेको छ। अब धुलो चाहिँ अब हेलमेट चाहिँ पुरा फुल कभर नगर्ने हो भने चाहिँ धुलोले चाहिँ लास्टै, धुलोले चाहिँ पुरै माया गर्ला जस्तो लाग्यो है, धुलोले चाहिँ पुरै माया गर्छ जस्तो लाग्यो। हेर्नु न माथि चाहिँ बोट बिरुवाहरू रोपेको छ क्या, त्यो भुते नहोस् त्यो किसिमको के के बिरुवा।
साथीहरू, welcome to my another fast track blog. यहाँहरूलाई स्वागत छ।
कस्तो खालको माटो रहेछ क्या यहाँ, माटो रातो माटो, यस्तो यस्तो खालको माटो निक्लिँदो रहेछ हेर्नु, रातो माटो। ल यहाँ पनि चाहिँ अग्ला अग्ला पिल्लरहरू चाहिँ बाँधेर चाहिँ पुल बन्ने काम चाहिँ।
धुलो भयो यार।
यो पुलहरू कतिवटा छ रहेछ टोटल जम्मा यसमा?
हजुर,
सुरुङ त 11वटा सुरुङ रहेछ होइन,
89वटा पुल हो,
89वटा पुल हो
13वटा प्याकेज खण्डको यो 2 नम्बर प्याकेज हो।
सबै। यो चाहिँ यस्तै यस्तै पुलहरू त होला होइन, सानो सानो, कोहीमा लामै होला।
ठुलो पनि छ, ठुलो सानो गरेर 89वटा
त्यसमा नि यो, त्यसमा 89मा यो पनि त आयो नि होइन,
आयो।
89वटा पुल रहेछ त्यसमा चाहिँ प्याकेज नम्बर 3 भनेपछि अब यहाँ एउटा पुल छ भने यतापट्टि नि एउटा पुल बन्दैछ है। यो पुल आएर यो चाहिँ जमिन भयो फेरि होइन, यहाँबाट सट्ट बाटो गयो। यस्तो झोलामै छ, के गर्ने है। त्यसैले गर्दा यो बाटो सकेसम्म चाँडै बनिदियोस् भन्ने चाहना। हामी पनि सर आउँछ चाहिँ बिना धुलोको चाहिँ भिडियो खिच्न पाइयोस्, कम धुलो खाइएको छैन हेर्नुहोस् है। यति दुःख गरेर भिडियो बनाइएको छ, तपाईँहरू हेर्नुहुन्न अनि। उता हेर्नुहोस् त ट्रक। तर क्वालिटी चाहिँ नो कम्प्रोमाइज है, we can trust the Chinese people. चाइनाको चाहिँ त्यत्रो चाहिँ जुन भौतिक संरचनाहरू त्यत्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनिरहेको छ नि, उनीहरू त्यसै सफल भएको छैन नि त नि। हेर्नुहोस्, यो चाहिँ हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 6 भित्र पर्दो रहेछ। यो बेदान प्याकेज 3 भित्र पर्ने 89वटा चाहिँ पुल मध्येको चाहिँ यो पुल यसरी बन्दैछ। ए अब तपाईँ हेर्नुहोस्, यस्तो यस्तो उपकरणहरू प्रयोग गरिरहेको छ, हेर्नुहोस् त। ल यो रडहरू हेर्नुहोस्, ए होइन, यो फ्रेमहरू हेर्नुहोस् त, थिकनेस हेर्नुहोस् यसको। यसको यो फर्मा डाईहरू हो क्या यो। हेर्नुहोस् है, हेर्दै सयौँ वर्ष टिक्ला जस्तो चाहिँ गुणस्तरीय काम भइरहेको छ यहाँ। यो रड हेर्नु न, यहाँ रड कति मोटो छ यो। वाउ, ल हेर्नुहोस् यो पुल, यो जति पाएर पुल देख्नु भएको छ नि त्यसको डबल त्रिपल चाहिँ के। ल हेर्नुहोस्, those people are working hard यार। ल let's see, हेर्नुहोस् त त्यहाँ। वास्तवमा नेपालमा विकास गर्नलाई गाह्रो त गाह्रै छ क्या। जति भन्न सजिलो छ नि त्यति चुट्कीमा चाहिँ औँला ट्याक्क बजाएको जसरी विकास हुनु सजिलो छैन नेपालमा, किन भन्दा भौगोलिक अवस्थाहरू त्यस्तै छ। हेर्नुहोस् न, भौगोलिक अवस्था यस्तो छ, यस्तो डाँडा काँडा छ होइन, डाँडा काँडामा यसरी डाँडा काँडा फोरेर, It's not a joke क्या। हेर्नुहोस् कति गएर खाल्टो छ, यहाँ खाल्टो छ, यहाँभन्दा उता खाल्टो छ होइन। त्यस्तो खाल्टोबाट चाहिँ पिल्लर उचालेर अब त्यो हेर्नुहोस्, त्यो जमिनदेखि जति बाहिर देखिएको छ नि, यो पुल, यो पिल्लर कुरा गर्दैछु, यो कम्तीमा 60-70 मिटर छ। तपाईँलाई भन्नु भने ठ्याक्कै भन्नु न भनेर अब म खासै एकदम ठुलो चाहिँ एक्ज्याक्टली ठुलो ब्लगर पनि होइन, म अब फेरि इन्जिनियर पनि परेन। त्यसले गर्दाखेरि मेरो अन्दाजमा चाहिँ मैले हेर्दाखेरि यो 60-70 मिटरभन्दा उँचो छैन र ठ्याक्कै त्यसको लगभग त्यसकै हाराहारीमा चाहिँ जमिन मुनि हुन्छ अरे क्या। मलाई अघि भर्खरै एकजना इन्जिनियरले भन्दै हुनुहुन्थ्यो, फेरि भन्नु होला फेरि त्यो इन्जिनियरले भनेको चाहिँ किन चाहिँ भिडियोमा नहाल्नु भयो भनेर होइन, फेरि उहाँ गइहाल्नुभयो होइन, उहाँहरूको टिफिनको टाइम रहेछ। हामीलाई चाहिँ खास त्यहीँ गएर चाहिँ पिल्लरको तलपट्टिबाट चाहिँ लिने विचार थियो भिडियो होइन, तर यहाँसम्म सुरक्षाको दृष्टिकोणले यहाँसम्म जान चाहिँ नदिने रहेछ। म चाहिँ त्यही तल गएर लिने विचार गरेको थिएँ भिडियो चाहिँ होइन, तर त्यहाँ चाहिँ अनुमति नदिँदो रहेछ सुरक्षाको कारणले गर्दाखेरि, त्यसै त्यहाँबाट जान पाइएन। तर यहाँ टाढैबाट चाहिँ यो चाहिँ फास्ट ट्र्याकको चाहिँ जम्मा 89वटा पुलहरूमध्येको चाहिँ फेज 3 अन्तर्गत चाहिँ पर्ने पुलहरू है। यो लामो लामो चाहिँ यो 50-60 मिटरभन्दा लामो छ यो पिलरहरू, र जति बाहिर छ नि देखिएको छ, जमिन मुनि त्यसकै हाराहारीमा चाहिँ गाडिएको हुन्छ अरे क्या, जमिन मुनि पनि। सो कामको गुणस्तरमा कुनै सम्झौता गर्नु पर्दैन जस्तो लाग्छ। उहाँहरू स्टाफहरू, ल
हाँ हेलो, इधर हम लोग भी बना लीजिए।
यिनीहरू स्टाफहरू खाना खाएर आएको अरे। सक्यो ब्रेक टाइम सक्यो?
वहाँ चलो, वहाँ वहाँ वहाँ। अरे नीचे चलो ना, अपना मशीने के पास ठंडा है, क्या दिक्कत है?
तपाईँ ब्रेक टाइम सक्यो हो? ए ल ल, कहिले सकिन्छ अब?
हम लोग हिंदी वाले हैं, एक आदमी नेपाली वाले हैं। हम लोग इंडिया के रहने वाले हैं।
इन्डिया किधर से?
इधर अपना जिला गोपालगंज बिहार।
बिहार, ओके, हाँ
बड़ा बड़ा मशीन जो है वो लोग हम पूरा हम लोग का है।
okay okay, very good, okay okay, thank you so much guys.
हम ही लोग जलाते हैं।
हेर्नु है, अब क्रेन चलाउने नेपाली पाउँदैन के भनेपछि नेपालमा रोजगारै नभएको त होइन नि त, होइन? स्किल छैन के नेपालीहरूमा। ल हेर्नु, त्यो क्रेनहरू चलाउने जति सबै इन्डियनहरू छ, अनि यहाँ रोजगार नभएको। म त सर्लक्कै कालो भएछु त यार। यो चाहिँ यहाँ ड्याम लगाएको छ, माथि चाहिँ हेर्नु न बिरुवाहरू लगाएको छ, कस्तो त्यो भुछेको लागि के, ल्यान्डस्लाइडबाट चाहिँ जोगाउनुको लागि। अब यो कति वर्षको प्लानिङ होइन, यो कति यो रोपेको सायद कति महिना भइसक्यो, वर्ष भइसक्यो होला होइन। अब यो अग्लो भइसकेपछि यसले, त्यसैले बिरुवा चाहिँ रोपौँ भन्छु क्या, बोट बिरुवा नमासौँ। वा धुलो उडाउँदै आयो उताबाट, ल पाउडर आयो सर, पाउडर आयो उताबाटै।
धुलो चाहिँ बबाल छ बबाल। अब के होइन, अन्डर कन्स्ट्रक्सन रोडको साइडमा यस्तै हो नि त, तर छिटो बनिदियो हुन्थ्यो के। अब म चाहिँ सर्भिस रोडै जाँदैछु। ल हेर्नुहोस् है, यस्तरी डाँडालाई छिचोलेर चाहिँ बनाउनु परेको छ क्या। अनि भौगोलिक हिसाबले नेपालको चाहिँ भौतिक विकास गर्नको लागि गाह्रो छैन त नि। ल हेर्नुहोस्, समय त लाग्छ नि, सेनालाई त्यसै गाली गरेर हुँदैन क्या। अहिले जति पनि कठिन भौगोलिक क्षेत्र भएको ठाउँमा जति पनि विकासको कामहरू भइरहेको छ नि, सेना बिना सम्भव छैन क्या। र सेनाले त्यसो भन्दै गर्दाखेरि यो संरचना सेनाले बनाएको भन्ने होइन, तर फास्ट्याग खोल्ने होइन एउटा आँट चाहिन्छ नि त, त्यो काम चाहिँ सेनाले गरेको हो क्या। सेनाभित्र नि टेक्निकल टोलीहरू छन् त कति।
जब्बर जब्बर पिल्लर हालेर ल हेर्नुहोस् न, तर जब्बर जब्बर पिल्लर हालेर चाहिँ पुलहरू बनिरहेको छ। ल हेर्नु त, यस्तो धुलो खाएर भिडियो बनाइरहेको छु यहाँ। तपाईँहरू भिडियो हेर्दै होइन, अनि
अब यहाँ चाहिँ फेरि म तपाईँलाई दृश्य देखाइरहेको छु।
लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु गाइस। मेरो च्यानल चाहिँ मोनिटाइज हुनु पऱ्यो फेरि। हेर्नु त धुलो, वा मेरो साथीहरू उता कराइरहनु भएको छ बिचरा। यस्तो कराउनु परेको छ यार, सजिलो छैन नि यार। यो सजिलो छ त नि, छैन नि। यो पुल हेर्नु त ल, कति गाह्रो छ बनाउनु, कति तल छ त्यो पुल। 40-50 मिटर हाइट होला, 40-50 मिटर चाहिँ तल जमिनभित्र छ। हामी यस्तो ठाउँमा आएर भिडियो बनाइरहेछौँ। सजिलो छैन नि यो कमाउनुलाई, गाह्रो छैन। मेरो त यो आउँदैन, फेरि यहाँ बनाइरहेको छु यो video. So like share and होइन, like share comment and subscribe. तपाईँ सब्सक्राइब नगर्नुहोस्, लाइक नगर्नुहोस्, कमेन्ट नगर्नुहोस्, तर भिडियो चाहिँ हेर्नुहोस् है फेरि। ल हेर्नु त हाम्रो टिम कति दुःख गरेर हिँड्नु परिरहेको छ यार। उहाँहरू चाहिँ जर्नलिस्ट नै हो है, पत्रकारसँग चाहिँ आबद्ध भएको व्यक्तिहरू उहाँहरू चाहिँ। म चाहिँ
म चाहिँ आज मकवानपुर जिल्ला अन्तर्गत पर्ने फास्ट्यागको निर्माण प्याकेज नम्बर 3, 5 र 6 अन्तर्गत रहेको चाहिँ कन्स्ट्रक्सन साइटमा चाहिँ म आज चाहिँ हिँडिरहेको छु।
आम्मा यस्तोमा मेरो स्कुटीले जय होस् होन्डा ग्राजिया, होन्डा ग्राजियाको जय होस्। कस्तो मजाको ल यस्तो ल हेर्नु त, यति अग्लो अग्लो डाँडाहरूलाई चिरेर हेर्नु त यहाँ सजिलो छ नि। तर त्यो माथि चाहिँ बस्ती छ भने त्यो मजाले बार्नुपर्छ है, नत्र मान्छे खस्यो भने सिधै नि यहाँ नि। यस्तो जटिल होइन, यस्तो चाहिँ भौतिक यो भूगोल छ नि, यो भूगोललाई चाहिँ चिरेर यो फास्ट यो ट्र्याक खोल्नु त अनि it's not a joke के। सो जय सेना, जय नेपाली सेना। यो ट्र्याक खोलेपछि नै यो बाँकी चाहिँ यो पुलहरू बनाउने कामहरू भइरहेको छ नि त होइन। तर यो सक्दो चाहिँ छिटो बनोस् भन्ने मेरो मात्र होइन, सारा नेपालीहरूको चाहिँ कामना छ। फास्ट ट्र्याक चाहिँ छिटो बनोस् है, यो द्रुत मार्ग छिटो बनोस्। र खोकनामा चाहिँ जुन फास्ट द्रुत मार्ग 11औँ फेज अन्तर्गत पर्ने जुन खोकना छ ललितपुरको, त्यहाँ चाहिँ मुआवजाकै अब केही छ। त्यहाँ पब्लिकहरूले पनि अलिकति देश विकास हुँदैछ भने त्यही किसिमको त्यहीसँग रिलेटेड त्यहीसँग सम्बन्धित मागहरूमा राख्नुपर्छ क्या। खालि जग्गाको उसलाई मात्रै मलाई जग्गा नै चाहियो यो नै चाहियो भन्ने होइन क्या। तपाईँहरू रोजगार चाहनुहुन्छ भने यो फास्ट्याग अन्तर्गत यसमै पनि त धेरै रोजगारहरू खुलेको छ नि त होइन, खुल्छ, अवसरहरू छ।
त्यसमा हामीलाई चाहिँ मेरो छोराछोरी यति यति पढेको छ, अब रोजगार दिनु पऱ्यो भन्न सक्नु पऱ्यो होइन। जग्गा मुआवजा चाहिँ अब तपाईँले 1 अरब भन्नुभयो भने 1 अरब त दिन सक्ने अवस्था हुँदैन नि त। अब मौका छ, यही हो मौका भनेर चाहिँ मौका छोप्ने चलन पनि छ क्या हाम्रो नेपालीहरूको होइन। अनि गाउने उठ्ने, अनि त्यसरी त विकास कसरी हुन्छ? देशले आमूल परिवर्तन चाहिँ कसरी ल्याउन सक्छ त नि? आमूल परिवर्तन ल्याउनु त भौतिक विकास हुन जरुरी छ होइन।
विक्रम सम्वत 2074 सालमा नेपाल सरकारले सेनालाई जिम्मा लगाएपछि यसको ट्र्याक खोल्ने चाहिँ काम भएको थियो। यो पुरै फास्ट ट्र्याकको बाटो चाहिँ यो राजमार्ग चाहिँ 70.977 किलोमिटर चाहिँ लम्बाइ रहेको छ। यहाँलाई मैले जानकारी गराएँ।
सेभेन छ कहाँ? सेभेन हो त, सेभेन।
अन्न पानी पिल्लरको लागि यो चाहिँ, पिल्लरको लागि हो यो। ए उहाँले यस्तो मिहिनेत गरिरहनु भएको छ, यस्तो घाममा हेर्नु त ल।
अन्न पानी अरे ठाउँको नाम अन्डा पानी,
अन्न पानी, अन्डा र पानी राख्यो भने त यहाँ फेरि हडताल गर्ला नि यार।
अन्न पानी, त्यही त, अन्न र पानी, अन्न पानी।
कहाँ अन्डा कहाँ पानी है। म त भन्दिनँ दर्शकबिन, म त मेरो दाजुभाइहरू भन्छु क्या। ए ल है, यस्तो मिहिनेत गरिरहनु भएको छ नि त। अहिले त अलिक शीतल छ, गर्मीमा झन् कति गाह्रो भयो होला। यो package number 6 fast track package number 6 अन्तर्गतको चाहिँ काम भइरहेको रहेछ है यो। ए ल हेर्नुहोस् त, टक्क पिल्लर हेर्नुहोस् त, बा यहाँ चाहिँ लामै पुल बन्नेवाला छ। यहाँदेखि लिएर हेर्नु न, यसम्म वहीँसम्म हो नि त, वहाँसम्म त्यो गएर वहाँ माथिसम्म जोडिएको छ। ल हेर्नुहोस्, त्यो माथि रोड छ त्यहाँसम्म हुनेछ। यो पुल चाहिँ लामै रहेछ है।
पुल चाहिँ लामो रहेछ, उकालो उकालो
हजुर अँ, यो कति मिटर लामो छ यो पुल? हजुर कति मिटर लामो हुन्छ यो पुल? ए कता,
हजुर।
यो पनि लामै रहेछ।
टिकमतिरबाट यसो यता निस्किनु लाग्यो होइन, अब लेनबाट जान्छ होला सर है। यसो घुम्दै आएको। अब यहाँबाट 7 नम्बर प्याकेज हुन्छ अगाडि।
त्यो र यो एउटै प्याकेज पऱ्यो है, त्यो पनि छ यो पनि छ है। 6 फेजमा कतिवटा पुल छ तपाईँहरूको?
18भन्दा बढी
18 भन्दा बढी छ पुल, सानो ठुलो गरेर है।
ठ्याक्कै
यो चाहिँ 3 नम्बर पुल हो। यो फेज 6 अन्तर्गतको यो 3 नम्बरको पुल रहेछ। लामै छ है यो पुल चाहिँ, किन त यहाँदेखि लिएर वहाँसम्म हुन्छ होइन, भनेपछि लामै छ। ल हेर्नुहोस्, तपाईँहरू क्रेन चलाउने त सबै बिहारीहरू रहेछ है। तपाईँ सिक्नु भएन? त्यो सिके त सजिलो राम्रो हुन्थ्यो नि, पैसा पनि धेरै पाउँछ त्यसमा। कहाँ सिक्छन् हो नेपालीहरूले।
सुन्तलीमा खोतीमा राम्रो।
साथीहरू, यो फास्ट्यागको चाहिँ पुरै फास्ट्यागमा चाहिँ जम्मा चाहिँ 89वटा पुल रहनेछ सानो ठुलो गरेर। र त्यो मध्येको आज चाहिँ मेरो भिडियोभरि रहेको जति पनि पुलहरू हुन्छ त्यो चाहिँ प्याकेज नम्बर 3, 5, 6 अन्तर्गतका पुलहरू हुन् है। अनि प्याकेज पुरै फास्ट्यागमा चाहिँ जम्मा 13वटा प्याकेज छ, त्यो मध्येको यो 3टा प्याकेज हो, 3 नम्बर, 5 नम्बर र 6 नम्बरको।
गाडी कहाँ आइपुग्यो? यहाँ चाहिँ पाइलिङ गरेर राखेको रहेछ कि। ल हेर्नु है, यत्रो यत्रो डोजरहरू। आज मेरो स्कुटीले साह्रै दुःख पायो यार। यो गुँजहरूलाई हेर्नु नि, यो हरियो छ नि, यो गुँजको पात। यो गुन्द्री मजाले बुन्न मिल्छ गुन्द्री क्या, गुँजको गुन्द्री देख्नुभएको छ तपाईँहरूले, यस्तो राम्रो हुन्छ, साइनिङ आउँछ। ल यता त रिबन, ए त्यो हरियो के पेन्ट लगाएर चाहिँ के हो त्यो? त्यो डाँडामा के हरियो बनाएको? ए त्यो बिरुवा रोपेर त्यसलाई चाहिँ हरियो जालीले ढाकेको रहेछ क्या। अब यो टाढाबाट पेन्ट लगाए जस्तो देखिएको छ नि त होइन।
ओ आइफोनको जुम पावरलाई हेर्नु, साट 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 हेर्नु। यस, यो चाहिँ सर्भिस रोड जुन छ नि यो, अब यो सकिने बित्तिकै यो बाटो पनि बन्छ नि त हेर्नु। यहाँको स्थानीयहरूलाई धेरै फाइदा हुन्छ क्या। त्यो भयो। यहाँ चाहिँ धमाधम काम चलिरहेको छ ल हेर्नुहोस् त। एक्सकाभेटरहरूले चाहिँ धमाधम काम गरिरहेको छ। हामी चाहिँ अब लेन डाँडातिर लाग्यो। अब हेर्दै जाउँ लेन डाँडा, त्यहाँ बाटो बिचमा चाहिँ बाटो अवरुद्ध छ कि जस्तो लागिरहेछ। अब पुरानो सरहरू जानुभएको छ, टाढोबाट हेर्दा चाहिँ अवरुद्ध छ जस्तो कि लाग्यो कि। हेरौँ अब जाउँ के के हुन्छ। लास्टै ठाडै ओह्रालो छ त यार। ओह्रालो पनि ठाडै हुन्छ, उकालो पनि ठाडै हुन्छ है साथीहरू। फेरि ओह्रालो नि के को चाहिँ ठाडै भने होला नभन्नु होला फेरि। लास्टै ओह्रालो पनि ठाडै हो, उकालो पनि ठाडै हो। ए यस्तो छ बाटो, यस्तो चिप्लो चिप्लो चिप्ल्यो भने त सिद्धो नि त नि, बाफरे। ठुलो टायर भएको त चिप्लेला भन्ने डरले उहाँहरू बिस्तारै चलाउनु भएको छ। अनि हामी चाहिँ यार स्कुटीवालाको झन् के होला अवस्था भन्ने हामीलाई लागिरहेछ। छ र बाटो छ?
ठाडै ठाडै छ है ओह्रालो त।
आहा, के चाहिँ खोला होला यो? पानी पिउनु मिल्ने खालको पानी होला र यो?
यहाँ चाहिँ हामी प्याकेज नम्बर 6 पनि 5मा चाहिँ झरिसकेको अवस्था हो। माथिबाट झऱ्यो होइन। अब यहाँ चाहिँ अलिकति बङ्गार छ है।
हजुर, जुत्ता पुरै चिप्लेको, त्यो ढुङ्गामा नि लेउ लागेको रहेछ। स्कुटीको टायर पनि चिप्लेको, मेरो जुत्ता पनि चिप्लेको। तल गएको भए त सिधै माथि तल हो नि त, ढुङ्गै ढुङ्गा। केही छैन, टाउकोमा चाहिँ यत्रो हेलमेट लगाएको छ। बाटो सजिलो त होइन नि यार, यो कहाँ सजिलो त बाटो यार। अरे हामी यो काठमाडौँ तराई द्रुत मार्गको चाहिँ फेज 6बाट चाहिँ फेज 7तिर जाँदैछौँ क्या। भित्रभित्र बाटो यो सर्भिस रोडहरू छ, बाटोहरू यस्तो छ। सायद त्यो जुन फास्ट्याग जुन बाटो सबै बनिसकेपछि यो सर्भिस रोड पनि, यो सर्भिस लेन पनि बन्ला। बनेपछि चाहिँ त्यो पनि सजिलो हुन्छ। अहिले पनि अलिकति त्यही होस् राम्रो बनाइदिए त हुन्थ्यो। अब उनीहरूको गाडी चल्छ क्या, चलेपछि त भइहाल्यो नि। अब एकछिन
साथीहरू, हामी चाहिँ अहिले मकवानपुर जिल्लाको गढी गाउँपालिका रानीसेरा भन्ने ठाउँमा चाहिँ यसरी आइपुगेका छौँ। बाटोहरू हेर्नुहोस्, यस्तो पुरै अफ रोड छ। यो सर्भिस लेन हो। यो भविष्यमा गएर यसलाई चाहिँ अब बाटैको रूपमा चाहिँ अब रूपान्तर गरिएला, किन भन्दा फास्ट्याग त यो छेउछेउमा छैन र फास्ट्याग बन्दै गर्दा यो बाटो बन्दाखेरि यहाँका स्थानीयहरूले चाहिँ राम्रै लाभ लिन पाउनेछ, भविष्य चाहिँ राम्रो छ, त्यसरी भनौँ है। यतिन्जेलसम्म हाम्रो साथमा रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, धेरै धेरै मुरी मुरी धन्यवाद। लाइक गर्नुहोला, सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यति नगरे पनि तपाईँले भिडियो हेरेर चाहिँ जानुहोला।
उहाँलाई त्यो थाहा बाटो पो छ कि छैन? त बाटो छ नि है, बाटो चाहियो। यो चाहिँ गढी गाविस अरे, वार्ड नम्बर 1, मकवानपुर जिल्लै पर्छ है साथीहरू, रानीसरा। यो चाहिँ अलि पुरानै पिल्लर जस्तो लाग्यो है, यस्तो खिया लगाइसकेको छ नि, एउटा दुईटा यता तिनवटा अनि यतापट्टि छ फेरि एउटा, चारवटा पिल्लर रहेछ। पिल्लर सायद काम लाग्छ लाग्दैन थाहा छैन, तर जहाँसम्म यस्तो खिया लगाइसकेको यो ल्याब टेस्ट गर्दा पनि सायद फेल हुन्छ जस्तो लाग्छ। यसै यतातिर काम भइरहेको छ। अब यहीसँग जोडेर यसलाई नै उठाएर लान्छ कि अब यसलाई चाहिँ रद्द गरेर यसको ठाउँमा अर्को चाहिँ नयाँ बनाउँछ या यसलाई यतिकै नै राखिदिन्छ होइन।
ठाडो ठाडोमा पो लिनुपर्छ त डेन्जर।
सोलो मोसन लिने हो क्या? ल तपाईँ ल उदार आउनु,
छोडिदिनु मलाई देखाउनै
हाम्रो राजकुमार दरेसे अनि हाम्रो टुकमान सरी
मेरो समय दिनुपर्ने।
एक्सप्लोर नेपाल वान, उहाँको चाहिँ उहाँ चाहिँ दरै ट्राभल्स।
हामी यस्तो डरलाग्दो ठाउँमा फसेका छौँ अहिले। ल यहाँ यस्तो डाँडा छ होइन, बाटो बन्द छ। यतातिर चाहिँ उताबाट बाघ आइरहेछ। अब कहाँ जाने, गाह्रो छ। हेर्नु चस्मा पनि अघि पक्कै खस्यो, फुट्यो। यो मोबाइल पनि पक्कै खस्यो, अलिकति झर्क्यो। अब गाह्रो छैन। अब यो बिचमा चाहिँ यस्तो मैदान जस्तो रहेछ क्या सानो। हामी पुरा धुलै धुलो छौँ। गाह्रो छ हौ साथीहरू युट्युबे बन्नलाई। म चाहिँ युट्युबे होइन है, फेरि युट्युबे होइन, उहाँहरू पनि होइन। यसो ट्राभल गर्ने सोखले गर्दाखेरि चाहिँ हिँडेको मात्र हो। त्यही सिलसिलामा तपाईँहरूलाई पनि यसो सूचना पनि हुन्छ नि त होइन।
If you like my video, please like, share and subscribe. Thank you so much.